स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद सबैजना मिडियाकर्मी साथीहरू र यति बेला जति पनि हाम्रो मिडियाबाट विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण तमाम दर्शकबिनहरूलाई पनि मेरो तर्फबाट एकमुष्टमा स्वागत गर्न चाहे।
अहिलेको नेपाल आइडल जितेका उहाँले दोस्रो सिजनमा जितेका रवि ओडको बारेमा म तपाईलाई केही कुरा सोध्न गइरहेको छु। कस्तो लाग्छ यहाँको सुझाव दिनुहोला।
हस्,
नेपाल आइडल सिजन 2 का विजेता रवि ओड विरुद्ध आफ्नै श्रीमतीले वैवाहिक बलात्कार र अप्राकृतिक मैथुन केसमा मुद्दा दर्ता गरेपछि भर्खरै रवि ओड प्रहरी चौकीमा आफ्नै आत्मसमर्पण गरेको भन्ने कुरा आएको छ। यस घटनालाई तपाईले कसरी नियालिराख्नु भएको छ?
धन्यवाद फर्स्ट अफ अल त तपाईँको प्रश्नको लागि। र अब यसमा चाहिँ जुन चाहिँ नेपाल आइडल सिजन 2 को विजेता रवि ओड को आफ्नै श्रीमतीले चाहिँ श्रीमान विरुद्ध जुन चाहिँ वैवाहिक बलात्कार अर्थात् चाहिँ अप्राकृतिक मैथुन केस यो विरुद्ध चाहिँ मुद्दा दर्ता गरिन्। त्यस पछाडि चाहिँ यो चाहिँ लगभग करिबन 1-2 महिना अगाडिको कुरा हो हैन। चैत्र 21 गते चाहिँ उनकी जुन चाहिँ रवि ओडको श्रीमतीले चाहिँ मुद्दा दर्ता गरेको भन्ने समाचारहरू यति बेला मिडियामा बाहिरिरहेको छ। र यसमा चाहिँ जुन तरिकाले रवि ओडको श्रीमतीले आफ्नो श्रीमान विरुद्ध जुन चाहिँ आफूमाथि आफ्नो श्रीमानले गरिएको जुन अब वैवाहिक बलात्कार भन्ने कुराहरू छ हैन, अनि त्यस पछाडि चाहिँ अप्राकृतिक मैथुन भन्ने कुरा पनि छ। र उहाँले चाहिँ यो चाहिँ अब उहाँलाई आफ्नो त्यो श्रीमतीलाई आफ्नो श्रीमानले गरेको कुराहरू चाहिँ अलिकति असह्य भएको कारणले गर्दाखेरि नै मुद्दा दर्ता गरेको हो भन्ने कुरा नै हामीलाई लाग्यो होइन। तर हामीले पनि यो चाहिँ मिडियाबाट नै जानकारी पाएको अर्थात् चाहिँ हामीलाई पनि मिडियाबाट नै जानकारी आएको कुरा नै हो। र यसमा चाहिँ अब हामीले कसरी हेरिरहेछौँ भन्दा पनि यो चाहिँ सामाजिक सञ्जालमा आइसके पछाडि हामीले देखेका कुरा अर्थात् चाहिँ सबैजनाले बुझेका कुरा नै हो हैन। अनि अब यो हामीले चाहिँ सामाजिक सञ्जालमा त्यस्ता खालका यस्ता खालका समाचारहरू आउनुभन्दा अगाडि जो कसैलाई पनि यो जानकारी हुने कुरा त भएन। अब सबै कुराहरू घटना घटिसके पछाडि अर्थात् चाहिँ त्यो काम भइसके पछाडि अर्थात् चाहिँ त्यस्ता क्रियाकलापहरू चाहिँ भइसके पछाडि त्यो चाहिँ बाहिर आइसके पछाडि बल्ल त त्यसको बारेमा चाहिँ मान्छेले बुझ्ने अर्थात् चाहिँ जानकारी लिने अर्थात् चाहिँ त्यसको बारेमा चाहिँ अनुसन्धान अर्थात् चाहिँ त्यसको बारेमा चाहिँ आफ्नो भनाइहरू अभिव्यक्ति दिने कुराहरू नै रह्यो। र यसमा चाहिँ त्यही नै हो, तपाईँको प्रश्नअनुसार आफ्नै श्रीमतीले हाम्रो चाहिँ नेपालको एकदमै चलेको भनौँ न, नेपाल आइडल भनेको त नेपालको चाहिँ एकदमै राम्रो प्लेटफर्म भएको चाहिँ एउटा चाहिँ यो नेपाली कलाकारिताको लागि अर्थात् चाहिँ नेपालको कलाकारहरूको लागि चाहिँ अगाडि बढ्ने एउटा चाहिँ प्लेटफर्म हैन। यस्तो प्लेटफर्मबाट चाहिँ सिजन त्यही पनि सिजन दुईको चाहिँ विजेता भएको रवि ओड नेपालको कलाकार अर्थात् चाहिँ गहना लाई अब फेरि आफ्नै श्रीमतीले चाहिँ यसरी चाहिँ विभिन्न केसमा चाहिँ मुद्दा दर्ता गर्नु र प्रहरीले चाहिँ यसको लागि चाहिँ पक्राउ पुर्जी अगाडि बढ्नु अर्थात् चाहिँ यति बेला चाहिँ रवि ओडले चाहिँ आफैले आत्मसमर्पण गर्नु चाहिँ यो चाहिँ एकदमै आश्चर्यजनक अर्थात् चाहिँ आश्चर्यचकित कुरा पनि रहेको छ। र त्यही नै हो, सामाजिक सञ्जालमा तपाईँ हामीले जे देखेका छौँ सत्य तथ्य कुरा त्यही नै हो।
म तपाईलाई अर्को प्रश्न पनि लगेँ। वैवाहिक बलात्कार र अप्राकृतिक मैथुन भनेको अर्थ के हो? यस विषयलाई लिएर किन श्रीमतीले मुद्दा दर्ता गरिन् त आफ्नै श्रीमानमाथि?
यो चाहिँ एकदमै यो प्रश्न चाहिँ एकदमै जटिल छ हैन। अब पत्रकार मित्र साथीहरूले त प्रश्न गर्नुभयो र अब यसको चाहिँ अब जटिल पनि छ, फेरि यसको चाहिँ अब प्रश्न आइसके पछाडि यसको चाहिँ जवाफ पनि दिनुपर्ने नै हुन्छ हैन। अब यसमा चाहिँ वैवाहिक बलात्कार, त्यस पछाडि चाहिँ अप्राकृतिक मैथुन भन्ने कुराहरू चाहिँ यसको अर्थ चाहिँ के हुन सक्छ भन्दाखेरिमा हाम्रो आम नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ सबैजनालाई थाहा भएकै कुराहरू, अझ बढी त जो चाहिँ विवाहित हुनुहुन्छ हैन उहाँलाई अलिकति बढी थाहा हुन्छ। र अहिले पछिल्लो समयमा त सामाजिक सञ्जाल एकदमै हैन छरपष्ट छ, जताततै एकदमै छ। त्यो सामाजिक सञ्जालको माध्यमबाट पनि मान्छेले चाहिँ विभिन्न त्यो चाहिँ अब एउटा चाहिँ हेर्न इच्छुक अर्थात् चाहिँ खोजी कार्य गरेर पनि मान्छेले चाहिँ हेरेर पनि थाहा भइसकेको कुरा पनि छ भने अब यसको चाहिँ वैवाहिक बलात्कार को अर्थ सुरुमा चाहिँ म यहाँलाई चाहिँ अलिकति स्पष्ट गर्न चाहेँ। हुन त आम दर्शक महानुभावहरूले पनि बुझ्नु भएकै कुरा छ, तर यहाँहरूको प्रश्न आएपछि त्यसको चाहिँ जवाबदेहिता म हुनैपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ वैवाहिक बलात्कार भनेको चाहिँ विवाह भइसके पछाडि जुन चाहिँ आफ्नो श्रीमान श्रीमतीको चाहिँ शारीरिक सम्बन्ध भनौँ न होइन, शारीरिक सम्बन्ध हुन्छ, त्यो चाहिँ अब श्रीमतीले चाहेको भन्दा पनि विपरीत ढङ्गले होइन, श्रीमतीले अब आफ्नो श्रीमतीलाई चाहिँ कुन कतिको चाहिँ अब शारीरिक सम्बन्ध चाहिँ उसलाई चाहिँ भनौँ न औचित्य हुन्छ, अर्थात् चाहिँ त्यो आफ्नो श्रीमतीले चाहिँ थाम्न सक्ने अर्थात् थेक्न सक्ने अर्थात् चाहिँ श्रीमतीको क्षमता के कति हो त्योभन्दा पनि बढी होइन, आवश्यक मात्रा आवश्यकताभन्दा बढी अर्थात् चाहिँ श्रीमतीले चाहेको भन्दा पनि बढी एकदमै असह्य नै भइसके पछाडि चाहिँ असह्य नै भइसकेको कुरा अर्थात् चाहिँ त्यस्तो खालको क्रियाकलापलाई चाहिँ जुन चाहिँ आफ्नै श्रीमती माथि भएको चाहिँ वैवाहिक बलात्कार हो भन्ने होइन तपाईँ हामीले बुझ्नुपर्छ र यसको अर्थ पनि त्यही नै हो। र अर्को चाहिँ जुन चाहिँ मुख्य गरी चाहिँ अप्राकृतिक मैथुन भन्ने कुरा छ र यो चाहिँ अलिकति सुन्दाखेरि अलिकति आश्चर्य लाग्दो कुरा पनि हो होइन। यसको यो शब्दमै त हामीलाई चाहिँ ओहो यो त के भन्न खोजेको भन्ने जस्तो लाग्छ होइन। अलिकति भन्दाखेरि पनि लाज लाग्दो अर्थात् चाहिँ यो चाहिँ एउटा परिवारभित्र बसेर सुन्दा अर्थात् चाहिँ एउटै परिवारभित्र अर्थात् चाहिँ आफ्नो आफन्तजनहरूमा बसेर यो कुराहरू सुन्दा अर्थात् यो कुराहरू हेरिराख्दाखेरि चाहिँ अलिकति पच्न नसक्ने अर्थात् चाहिँ अलिकति अपच्य खालको शब्दहरू पनि जस्तो पनि लाग्छ हामीलाई पनि। र यसको अर्थ चाहिँ भन्नै पर्दाखेरि चाहिँ अप्राकृतिक मैथुन भनेको चाहिँ जुन चाहिँ श्रीमान र श्रीमती चाहिँ एकअर्कामा चाहिँ जुन शारीरिक सम्बन्ध होइन, शारीरिक सम्बन्ध राख्ने जुन चाहिँ एउटा चाहिँ प्रक्रिया हुन्छ, यसमा चाहिँ जुन चाहिँ भनौँ न श्रीमती र श्रीमानले शारीरिक सम्बन्ध राख्न जुन कुरामा चाहिँ शारीरिक सम्बन्ध राखिन्छ त्योभन्दा पनि अलिकति विपरीत तरिकाले के होइन, अब भनौँ न जुन चाहिँ शारीरिक सम्बन्ध राख्नुभन्दा पनि विपरीत क्रियाकलाप भन्ने बित्तिकै अन्य अङ्गहरूमा भनौँ न होइन, महिलाको अन्य अङ्गहरूमा चाहिँ नचाहेको अवस्थामा पनि एकदमै सहन नसक्ने खालको अर्थात् चाहिँ एकदमै त्यो चाहिँ त्यो क्रियाकलाप चाहिँ एकदमै हेर्नै नसक्ने अर्थात् चाहिँ त्यो चाहिँ मान्छेले सुन्दा पनि कस्तो खालको होला भन्ने खालको होइन। अनि अझ ती महिला जुन चाहिँ महिलालाई चाहिँ जुन चाहिँ पीडित महिला छन् होइन, जुन चाहिँ पीडित महिला छिन् त्यही महिलाले चाहिँ एकदमै असह्य तरिकाले एकदमै आफूलाई चाहिँ इच्छा नलागी नलागी पनि त्यो चाहिँ आफ्नो श्रीमानले गरिराखेको त्यस्ता खालको क्रियाकलापलाई चाहिँ अप्राकृतिक मैथुन होइन भन्ने गरिन्छ। अर्थात् चाहिँ हामीले चाहिँ त्यो तरिकाले चाहिँ बुझ्छौँ। मैले त्यही नै भने जुन चाहिँ शारीरिक सम्बन्ध राख्नुपर्ने त्योभन्दा पनि विपरीत अङ्गहरूमा चाहिँ राखिएको एउटा चाहिँ जुन चाहिँ त्यो चाहिँ शारीरिक सम्बन्ध अर्थात् चाहिँ त्यो चाहिँ प्रक्रियालाई चाहिँ अप्राकृतिक मैथुन भन्ने नै हो यसको अर्थ चाहिँ।
तपाईँले भन्नुभएको कुरा एकदम जायज छ। यो सबैले विश्वास गर्ने पात्रको तपाईँले बोलिदिनु भएको छ। म तपाईँलाई अर्को प्रश्नपट्टि लागेँ।
हजुर हुन्छ।
श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्रा हो भनेर पनि भनिने गर्छ। फेरि हाम्रो नेपालमा आफ्नै श्रीमान विरुद्ध विभिन्न केसमा मुद्दा दर्ता गर्दछन्। यसमा तपाईँको भनाइ के छ?
यो प्रश्न चाहिँ एकदमै राम्रो अर्थात् चाहिँ एकदमै ठिक प्रश्न गर्नुभयो होइन। अब हाम्रो श्रीमान श्रीमती भनेको एउटै रथको दुई पाङ्रा नै हो होइन। अब भन्ने गरिन्छ भन्दा पनि यो चाहिँ एकदमै हो, किनकि श्रीमान श्रीमती भइसके पछाडि शारीरिक सम्बन्ध हुन्छ होइन। अनि त्यो भइसके पछाडि चाहिँ भनौँ न काटे एउटै रगत आउँछ भनेको जस्तै श्रीमानलाई पर्दाखेरि श्रीमतीलाई चित्त दुख्ने होइन, श्रीमतीलाई केही कुराहरू पर्दाखेरि श्रीमानलाई चाहिँ असह्य हुने। त्यो अब भनौँ न आफ्नै दाजुभाइ अथवा चाहिँ आफ्नै आमा बुवाहरू भन्दा पनि प्यारो होइन जति आफ्नो श्रीमान श्रीमतीमा हुन्छ। मैले अघि नै भने श्रीमानलाई दुखेको खण्डमा श्रीमतीलाई पनि दुख्छ होइन, श्रीमतीलाई दुखेको अवस्थामा श्रीमानलाई पनि दुख्छ भनेपछि श्रीमान श्रीमती त एउटै शरीर जस्तो हो नि त होइन र। श्रीमान श्रीमती एउटै चाहिँ शरीर अर्थात् चाहिँ एउटै चाहिँ मासु अर्थात् चाहिँ एउटै रगतबाट बनेको जस्तो नै हो हैन, जस्तो नै हो भन्दा पनि त्यही नै हो श्रीमान श्रीमती भनेको। तर पनि एउटै रथको दुई पाङ्रा हुँदा हुँदै पनि फेरि र अनि अर्को रह्यो जुन चाहिँ अब श्रीमान श्रीमती एकै रथको दुई पाङ्रा हो भन्दा भन्दै पनि फेरि किन चाहिँ आफ्नै श्रीमती र आफ्नै श्रीमान विरुद्ध चाहिँ अब नेपालमा चाहिँ मुद्दा दर्ता गर्छन्, अर्थात् चाहिँ आफ्नै श्रीमान विरुद्ध चाहिँ किन चाहिँ केस चाहिँ विभिन्न खालको विभिन्न तरिका विभिन्न विषयको चाहिँ केस चाहिँ मुद्दा दर्ता गर्छन् त भन्ने कुराको चाहिँ अब यसमा चाहिँ अब यस्तो छ, जुन चाहिँ अब आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई मुद्दा दर्ता गर्नुपर्ने अर्थात् चाहिँ जेल कोच्नुपर्ने कुनै अर्थ नै छैन हैन, मैले सरसर्ती हेर्दाखेरि। र अब यत्रो एउटै शरीर भनेको छ श्रीमान श्रीमती बिचको, अनि यस्तो हुँदाहुँदै पनि फेरि आफ्नो श्रीमतीले आफ्नो श्रीमान विरुद्ध मुद्दा दर्ता गर्ने विभिन्न विषयमा विभिन्न केसमा अनि आफ्नै श्रीमानलाई चाहिँ जेल कोच्नुपर्ने यो कारण चाहिँ विविध कारण पनि हुन्छ क्या।